सार्कको 19औं शिखर सम्मेलनको विषयलाई लिएर नेपाल सरकारद्वारा 5 दिनको अन्तरमा तेस्रो पटक विज्ञप्ति जारी। सम्मेलनका लागि उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड। मकवानपुरमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु, 70 जना घाइते। भारत र चीनका लागि प्रस्तावित राजदूत संसदीय समितिबाट अनुमोदित, न्याय परिषद सदस्यमा सिटौला सर्वसम्मत। इथोपियामा सरकारी विरोधी प्रदर्शनका क्रममा भागदौड मचिँदा कम्तीमा 50 जनाको मृत्यु। र डेढ दशक बितिसक्दा पनि मोरङको वैद्यनाथपुर स्थित अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणले पूर्णता पाउन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भारत र पाकिस्तानबीच उत्पन्न पछिल्लो तनावपछि दक्षिण एसियाली सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलनको विषयलाई लिएर नेपाल सरकारले 5 दिनको अन्तरमा तेस्रो पटक विज्ञप्ति जारी गरेको छ। सार्कको अध्यक्ष राष्ट्र नेपालले सम्मेलनको विषयमा लगातार तेस्रो पटक विज्ञप्ति जारी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। असोज 12 गते पहिलो विज्ञप्तिबाटै आफ्नो धारणा प्रष्ट पारिसकेको अवस्थामा त्यसको भोलिपल्ट अर्को विज्ञप्ति जारी गरेको परराष्ट्र मन्त्रालयले आज फेरि विज्ञप्ति जारी गरेको छ। आज जारी गरिएको विज्ञप्तिमा परराष्ट्र मन्त्रालयले 19औं सार्क शिखर सम्मेलन आयोजनाका लागि क्षेत्रीय वातावरण उपयुक्त नभएकोमा दुःख व्यक्त गरेको छ। मन्त्रालयका अनुसार आयोजक राष्ट्र पाकिस्तानले सम्मेलन स्थगन भएको जानकारी गराएको छ। त्यस्तै विज्ञप्तिमा भनिएको छ, सार्कको अध्यक्ष राष्ट्रको हैसियतमा नेपाल सार्क सम्मेलनका लागि उपयुक्त वातावरण निर्माणको आवश्यकतामा जोड दिन्छ। सबै सदस्य राष्ट्रको सहभागिता सहित सम्मेलन सफलतापूर्वक आयोजना गर्न आवश्यक संवादका लागि नेपालले पहल गर्ने विज्ञप्तिमा जनाइएको छ। अर्थपूर्ण क्षेत्रीय सहायताका लागि शान्ति र स्थायित्वको महत्वलाई जोड दिँदै नेपालले कुनै पनि भूभागमा सीमापार आतंकवादको प्रयोग नहुने सुनिश्चित गर्नुपर्ने समेत बताएको छ। परराष्ट्र मन्त्रालयले भनेको छ, नेपाल सबै खालका आतंकवादको भर्त्सना गर्दछ र आतंकवाद विरुद्धको विश्वव्यापी लडाईँमा ऐक्यबद्धता प्रकट गर्दछ। आफ्नो क्षेत्रमा हुने आतंकवादी कार्यप्रति भर्त्सना गर्दै परराष्ट्र मन्त्रालयले कश्मीरको उरी स्थित भारतीय सैन्य बेस क्याम्पमा भएको आतंकवादी आक्रमणको निन्दा गरेको छ।
संसदीय सुनवाई विशेष समितिले दुई छिमेकी मुलुक भारत र चीनका लागि प्रस्तावित दुवै राजदूतको नाम अनुमोदन गरेको छ। समितिको आज बिहान बसेको बैठकले चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेललाई सर्वसम्मत अनुमोदन गरेको हो। भारतका लागि प्रस्तावित राजदूत दीपकुमार उपाध्यायको नाम भने बहुमतबाट अनुमोदन भएको छ। प्रमुख प्रतिपक्षी एमाले र राप्रपा नेपालले उपाध्यायको नाममा असहमति जनाएको थियो। 14 सदस्यीय समितिमा एमालेका 4 र राप्रपा नेपालका 1 सदस्य छन्। एमाले र राप्रपा नेपालले असहमति जनाएपछि उपाध्यायको नाम सर्वसम्मत हुन नसकेको हो। एमाले तत्कालीन राजदूत उपाध्यायले निर्वाह गरेको भूमिका सन्तोषजनक नभएकाले फिर्ता बोलाएको भन्दै पुनः सोही व्यक्तिलाई राजदूतमा अनुमोदन गर्नु उपयुक्त नभएको बताउँदै आएको थियो। अनुमोदन गरिएका दुई राजदूतलाई सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यस्तै समितिको बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाको नाम पनि सर्वसम्मत अनुमोदन गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले न्याय परिषद सदस्यमा सिफारिस गरेका सिटौलाको नाम केपी ओली नेतृत्वको सरकारले फिर्ता लिएको थियो। यो पटक नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा सिटौलाको नाम सिफारिस गरेको थियो।
मकवानपुरका छुट्टा छुट्टै स्थानमा आज यात्रु बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 70 जना घाइते भएका छन्। सदरमुकाम हेटौडातर्फ आउँदै गरेको यात्रु बस हाँडी खोला गाविस 2 मकरीमा दुर्घटना हुँदा 4 वर्षीय बालक प्रनिश लामिछाने, 30 वर्षीय सूर्यबहादुर लामा र 30 वर्षीय लक्ष्मी दाहाल मैनालीको मृत्यु भएको हो। दुर्घटनामा 68 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 39 जनाको चुरेहिल अस्पताल र 29 जनाको हेटौडा अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभयो। ना 4 ख 4307 नम्बरको बस ब्रेक फेल भई दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै चितलाङबाट कुलेखानी देउराली हुँदै हेटौडातर्फ आउने क्रममा बा 3 ख 504 नम्बरको यात्रु बस जुरे खेतीमा दुर्घटना हुँदा चितलाङ गाविस 6 का 33 वर्षीय रामशरण विकको मृत्यु भएको हो। 2 जना घाइते भएका छन्। घाइतेहरूको उपचार चुरेहिलमा नै भइरहेको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान कार्यान्वयन र स्थानीय निकाय पुनर्संरचनामा दलहरू गम्भीर हुन नसकेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेस चितवनले आज आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा नेता पौडेलले देशलाई समृद्धिको बाटोतर्फ लैजान नेताहरू गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै पनि दलका नेताहरू गम्भीर भएनन्, संविधान कार्यान्वयन हुन सकेन भने त्यसले समस्या निम्ति आउँछ। मधेसवादी दलको मागलाई लिएर पनि एमाले सहितका दलका नेताहरू गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। मधेसवादी दलका नेतालाई पनि संघीयता, समावेशी गणतन्त्र सबै भएको संविधानमा सानातिना कुरा नपुगेको भन्दै खतरामा नपार्न आफूले आग्रह गरेको नेता पौडेलले उल्लेख गर्नुभयो। आयोगले तोकेको भन्दा जनतालाई प्राथमिकतामा राखेर स्थानीय निकायको पुनर्संरचना गर्नुपर्ने उहाँको भनाइ छ।
व्यवस्थापिका संसदले विभिन्न 6वटा आयोग गठन सम्बन्धी विधेयक छलफलका लागि संसदीय समितिमा पठाएको छ। संसदको आजको बैठकले राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाएको हो। विधेयक पारित भएपछि नयाँ संविधानले व्यवस्था गरे अनुसार थप 6वटा आयोग बन्नेछ। अहिले 5वटा संवैधानिक आयोग छन्। यसैबीच संसद बैठक पर्सि मंगलबारसम्मका लागि स्थगित भएको छ।
काठमाडौँ विश्वविद्यालयद्वारा सञ्चालित चिकित्साशास्त्रतर्फको प्रवेश परीक्षामा अख्तियारको संलग्नताबारे व्यवस्थापिका संसद अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनको भाषा परिमार्जन गर्न उपसमिति गठन गरिएको छ। संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिका सदस्य रहेका सांसद जनकराज जोशी संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदनमा उल्लेखित भाषालाई थप परिमार्जन गर्ने भन्दै अर्को उपसमिति बनाइएको हो। सुशासन तथा अनुगमन समितिको आज बिहान बसेको बैठकले सभापति मोहन सिंह राठौरको मातहतमा भाषा परिमार्जन उपसमिति बनाएको हो। यस्तै बैठकले विभिन्न तीनवटा विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउने एजेन्डा समेत तय गरेको छ। समितिले निर्वाचन थ्रेसहोल्ड प्रणाली, निजामती कर्मचारीको ट्रेड युनियन र राजनैतिक दलले कुनै पनि व्यापारिक प्रतिष्ठान वा निकायबाट चन्दा लिन नपाउने विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउने एजेन्डा तय गरेको छ। सो प्रस्तावहरू समितिका तर्फबाट दर्ता गराउने वा व्यक्तिगत तर्फबाट गर्ने भन्ने बारेमा अर्को बैठकमा टुङ्गो लाग्ने समिति सदस्य जनकराज जोशीले जानकारी दिनुभयो। यस्तै समितिको आजको बैठकले बहालवाला सरकारका पदाधिकारीहरूबाट भइरहेको सवारी साधनको दुरुपयोग सम्बन्धमा छानबिन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँ उपत्यका बाहिर 100 सरकारी बस सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभएको छ। दशैं, तिहार, छठ लगायतका पर्वलाई मध्यनजर गर्दै प्रधानमन्त्री दाहालले उपत्यकादेखि देशका प्रमुख सहर र जिल्ला सदरमुकामसम्म सर्वसाधारणको यातायात आवागमनलाई सहज बनाउन बस सञ्चालन गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारका विभिन्न निकाय, प्याप्सन, एनप्याप्सन लगायतका संस्थासँग समन्वय गरी बसको प्रबन्ध गर्न निर्देशन दिनुभएको उहाँको निजी सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले द्वन्द्वकालीन मुद्दामा नेपाली सेनालाई तान्न नहुने बताउनु भएको छ। नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षणपछि प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियामा सेनाको भूमिका सकारात्मक भएको भन्दै विश्व शान्तिका लागि पनि नेपाली सेनाको भूमिका उच्च रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सेनाको मनोबल उच्च बनाउन साधन स्रोतले सम्पन्न र प्रविधिको उपयोगद्वारा आधुनिक सेना निर्माण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले सेना बलियो भए मात्रै राष्ट्रिय सुरक्षा र अखण्डता बलियो हुनेमा सरकार स्पष्ट रहेको बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदले गत बिहिबार पारित गरेको औद्योगिक व्यवसाय विधेयकको उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। उद्योग प्रतिष्ठानमा बन्द हडताल गर्न नपाइने, उद्योग सम्बन्धी सबै काम एकै ठाउँबाट गर्न सकिने, लघु उद्योगलाई उद्योगको मान्यता, ठूला उद्योगले राख्न पाउने जग्गाको हकबन्दी वृद्धि जस्ता विषयलाई विधेयकले सम्बोधन गरेको भन्दै निजी क्षेत्रको प्रतिनिधि संस्था महासंघले यसको स्वागत गरेको हो। यसैगरी उद्योग राष्ट्रियकरण गर्न नपाइने तथा उद्योगको आवश्यकता अनुसार औद्योगिक सुरक्षाको प्रबन्ध मिलाइने भएकाले आगामी दिनमा वैदेशिक लगानी भित्र्याउन विधेयक सकारात्मक रहेको महासंघको भनाइ छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष पशुपति मुरारकाले औद्योगिक व्यवसाय विधेयक छिटोभन्दा छिटो पारित गरी कार्यान्वयनमा ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले श्रम सम्बन्धी विधेयकमा कानुनी हडताल र राजनैतिक हडतालबीच फरक जनाउँदै नो वर्क नो पेमा कडाई हुनुपर्ने बताउनुभयो। उद्योगी र ट्रेड युनियन बीच धेरै काम धेरै पैसामा सहमति भएकाले कार्यान्वयनमा ल्याउनु पर्ने मुरारकाको भनाइ छ।
मुगुमा गैरातीदेखि संचार सेवा अवरुद्ध भएको छ। जुम्लाको डाफे लेकमा रहेको मोबाइल रिपिटर टावरमा खराबी आएपछि जिल्लामा CDMA, GSM र इन्टरनेट सेवा अवरुद्ध भएको नेपाल टेलिकमका प्राविधिक इन्जिनियर कृष्ण प्रसाद कोइरालाले बताउनुभयो। त्यसबारे क्षेत्रीय कार्यालयमा खबर गरिसकेकाले 1-2 दिनभित्रै संचार सेवा पुनः सुरु हुने उहाँले बताउनुभयो। इन्टरनेट सेवा अवरुद्ध हुँदा जिल्लाको एकमात्र बैंकको सेवा पनि प्रभावित भएको छ।
भूकम्पपछिको सुरक्षित भवन निर्माणप्रति चेतनाको अभावमा अव्यवस्थित घरहरू बनिरहेको सरकारवालाले बताएका छन्। भूकम्पसँगै असुरक्षित घर र अव्यवस्थित सहरीकरण मुलुकको विकासका लागि मुख्य चुनौती रहेको उनीहरूको भनाइ छ। भोलि मनाइने विश्व बसोबास दिवसको पूर्व सन्ध्यामा युएन हेबिट्याटका भूषण तुलाधरले भूकम्पपछि यो वर्ष भवन निर्माण हुने क्रम तीव्र भए पनि सुरक्षित भवन बनाउने विषयमा कसैको ध्यान पुग्न नसकेको बताउनुभयो। सुरक्षित आवासका लागि चेतनाको अभावका कारण अव्यवस्थित घरहरू निर्माण भइरहेको शर्माको भनाइ छ। कार्यक्रममा सहरी विकास मन्त्रालयका सहसचिव शिवहरि शर्माले भूकम्प प्रभावित क्षेत्रमा सरकारले भवन निर्माण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू गरिरहेको दावी गर्नुभयो। शर्माले कम आय भएका समुदायको आवास निर्माणमा सघाउन सरकारले आवश्यक पहल गरिरहेको जानकारी समेत दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कल्याण डायरीमा विप्लव महर्जनको नमस्कार। लगातार 2 वर्षदेखि बबई नदीमा आएको बाढीले निर्माणाधीन नहर पुरिँदा सल्यानको काभ्रेचौर साथ भुइयाबारीको सिँचाइ योजना अलपत्र परेको छ। सम्बन्धित निकाय तथा ठेकेदार कम्पनीले बेवास्ता गरेका कारण योजना अलपत्र परेको हो। 60% भन्दा बढी काम सम्पन्न भइसकेको योजना अलपत्र पर्दा 3000 हेक्टर खेतीयोग्य जग्गा सिँचाइबाट वञ्चित हुँदा 800 भन्दा बढी कृषकहरू प्रभावित भएका छन्। सिँचाइ नहरको काम बिचैमा रोकिँदा धान बाली लगाउन उत्साहित किसानहरू यसपालि पनि मकै लगाउन बाध्य भएका छन्। जिल्ला अस्पताल सल्यानले शल्यक्रिया, छाला प्रत्यारोपण र भिडियो एक्सरे सेवा विस्तार गरेको छ। सेवा विस्तारसँगै उपचारका लागि आउनेको बिरामी समेत बढेका छन्। अस्पतालमा हर्निया, हाइड्रोसेल, एपेन्डिसाइटिसको शल्यक्रिया गर्ने, शल्यक्रिया गरेर सुत्केरी गराउने जिल्ला स्वास्थ्य प्रमुख मनिषा रावलले बताउनुभयो। जिल्लामा दैनिक 40-45 बिरामी आउने अस्पतालमा अहिले 150 सम्म बिरामी आउने गरेको उहाँको भनाइ छ। बाढीले भवन भत्काइदिएपछि नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भुइयाबारी काभ्रेचौरका बालबालिका 2 वर्षदेखि टहरामा बसेर पढ्न बाध्य छन्। फर्निचर समेत नहुँदा उनीहरू बलौटे भुइँमा ढुङ्गा बिछ्याई बसेर पढ्दै आएका हुन्। टहराको छाना बाहेक चारैतिर खुल्ला भएकाले हावा लाग्ने तथा पानी चुहिने हुँदा पठन पाठन प्रभावित भएको छ। द्वन्द्वको समयमा मृत्यु भएका, घाइते भएका, सम्पत्ति लुटिएका र विस्थापित भएका सल्यानका 3700 परिवार राहतबाट वञ्चित भएका छन्। छोटो समयमै सरकार परिवर्तन हुने र गठन कार्यदलले काम गर्न नपाउँदा पीडितहरू राहतबाट वञ्चित भएका हुन्। हवस् त, सल्यान डायरीबाट विप्लव महर्जनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंलाई लक्षित गरी नेपाल राष्ट्र ब्याङ्कले सर्वसाधारणलाई नयाँ नोट वितरण सुरु गरेको छ। राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय र उसका 7 क्षेत्रीय कार्यालय तथा अन्य विभिन्न ब्याङ्कबाट समेत नयाँ नोट साट्न सक्ने व्यवस्था गरिएको छ। नयाँ नोट साट्नका लागि आज दिनभर राष्ट्र ब्याङ्कले तोकेका स्थानमा सर्वसाधारणको भिड लागेको थियो। राष्ट्र ब्याङ्कले एकजनालाई 100, 50, 20, 10 र 5 रुपियाँका दुई दुई बन्डल नोट गरी अधिकतम 37,000 रुपियाँसम्म साट्न सक्ने व्यवस्था गरेको छ।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले संसदबाट औद्योगिक व्यवसाय सम्बन्धी विधेयक पारित भएसँगै औद्योगिक वातावरण तयार भएको बताउनु भएको छ। उद्योग मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री जोशीले विधेयकले लगानीकर्तालाई लगानीका लागि आश्वस्त पारेको र ठूला लगानीकर्ता पनि आकर्षित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विशेष आर्थिक क्षेत्र विकास विधेयक समेत पारित भएकाले निर्यात योग्य उद्योगलाई प्रोत्साहन मिल्ने बताउनुभयो।
साताको पहिलो दिन आज स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक 10.4 अङ्कले वृद्धि भई 1763.78 अङ्कमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.59%ले बढी हो। सेयर कारोबारमा 7 कम्पनी समूहका उपसूचक मध्ये ब्याङ्किङ, वित्त, बिमा र नेपाल टेलिकम आबद्ध अन्य समूहको परिसूचक उकालो लागेकाले नेप्सेमा सुधार देखिएको हो। कुल 135 कम्पनीको 10,24,000 किता सेयर 88 करोड 70 लाख रुपियाँ बराबर सेयर 88 करोड 70 लाख रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथोपियाको ओरोमिया क्षेत्रमा सरकार विरोधी प्रदर्शनका क्रममा भागदौड मचिँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। सरकार विरोधी प्रदर्शन चलिरहँदा प्रहरीले अश्रुग्यास प्रहार गरेपछि भागदौड मचिएको थियो। वार्षिक सांस्कृतिक कार्यक्रममा हजारौं सहभागी भएका बेला प्रदर्शन भएको थियो। कार्यक्रमका सहभागीले स्वतन्त्रता र न्यायको माग गर्दै नाराबाजी गरेका थिए। प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि भिड तितरबितर पार्न अश्रुग्यास प्रहार गरिएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। वर्षेनी आउने टुक्रे बजेटका कारण डेढ दशक बितिसक्दा समेत मोरङको वैद्यनाथपुरमा अवस्थित अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाले पूर्णता पाउन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सरकारले मोरङको वैद्यनाथपुरमा 2058 सालमा 80 लाख रुपियाँ खर्चेर 15 बिघा जमिन खरिद गरेको थियो। थप विवरणसहित विराटनगरबाट सहकर्मी भरत जर्का मगर।
Covered hall, cricket, football, soft tennis court, shooting range सहित अन्तर्राष्ट्रिय स्तरको रङशाला बनाउन सरकारले मोरङको बैजनाथपुरमा 2058 सालमा 80 लाख रुपियाँ खर्चेर 15 बिघा जमिन खरिद गरेको थियो। त्यस लगतै सरकारले बजेट विनियोजन गरी भौतिक संरचना निर्माण सुरु गर्यो। रङ्गशालाको भौतिक संरचना निर्माणमा हालसम्म सरकारको 2 करोड 30 लाख रुपियाँ भन्दा बढी रकम खर्च भइसकेको छ। क्षेत्रीय खेलकुद विकास समितिको तथ्याङ्क अनुसार डेढ दशक अवधिमा कम्पाउन्ड वाल, गेट, घेरा बेरामा 36 लाख रुपियाँ, क्रिकेट मैदानमा 77 लाख, सुटिङ रेन्जमा 18 लाख, सफ्ट टेनिस कोर्टमा 18 लाख रुपियाँ खर्च भइसकेको छ। क्षेत्रीय खेलकुद विकास समितिका प्रमुख टेकबहादुर कटेलले 2 करोड 30 लाख रुपियाँ खर्च भइसके पनि कुनै काम पनि पूर्ण हुन नसकेको बताउनुभयो।
मौजुदा कार्यालयमा भएका कर्मचारीहरूको संख्या अनि अध्यक्षज्यूलाई भण्डार स्टोरलाई चाहिने कोठाहरू पुग्न सक्ने अवस्था छैन। त्यहाँ हदै गऱ्यो भने त्यहाँ पार्टिसन गरेर कर्मचारीहरूसम्म बस्न सक्ने किसिमको मात्रै छ। भण्डारलाई लेखालाई चाहिने हाम्रो उपयुक्त ठाउँ त्यसमा छैन। त्यसले गर्दाखेरि त्यही मात्रै अवस्थामा गएर अफिस बस्न चाहिँ गाह्रो छ।
2 वर्ष अघि 46,40,000 रुपियाँ लागतमा निर्माण सम्पन्न गरिएको कार्यालय भवन पनि हल जस्तो बनाएकाले कार्यालयका लागि समेत उपयुक्त छैन। भवन भनेपछि कार्यालय सार्नु त परे जाओस्, त्यो भवनमा कार्यालय सञ्चालन नै गर्न नसकिने कर्मचारीकै भनाइ छ। समितिले विराटनगर 10 स्थित अस्पताल चोक नजिक मासिक 14,000 रुपियाँ भाडामा कार्यालय सञ्चालन गरेको छ। वर्षेनी आउने टुक्रे बजेटका कारण अझै कति वर्षमा रङ्गशाला तयार हुन्छ भन्ने नै यकिन छैन। योजनाबद्ध तरिकाले गुरु योजना अनुसार निर्माण नगरिँदा रङ्गशालामा गरेको लगानी बालुवामा पानी खनाए झैँ भएको छ। सरकार परिवर्तनसँगै समितिमा पदाधिकारी पनि फेरिने गरेका कारण पनि योजनाबद्ध काम हुन नसकेको हो। जग्गा यकिन नगरी 32 लाख रुपियाँ लगानीमा निर्माण गरेको पर्खाल समेत भत्काउन पर्ने अवस्था छ। विराट फुटबल ट्रस्टका कार्यवाहक अध्यक्ष सन्तोष बानिया।
सफ्ट टेनिसको बनाएको छ, त्यहाँ सुटिङको बनाएको छ, यसलाई पछाडि धकेलेर यहाँ फुटबलको अनि त्यो साइडमा अलिकति सफ्ट टेनिस र सुटिङको बनाइदिएको भए स्विमिङ पुलहरू सबै यहाँ चाहिँ खेलगाउँकै विकास हुन्थ्यो। तर त्यो नभएकोले भोलिका दिनमा पनि एउटा ठुलो दात्री राष्ट्र अथवा कुनै देशै आएर म गरिदिन्छु भन्दाखेरि पनि यो संरचनालाई भत्काएर नयाँ संरचना बनाउनु पर्ने अवस्था देखिन्छ।
जमिनको बीचमा भएको पर्खाल भत्काउन समेत करिब 10 लाख रुपियाँ लाग्ने अनुमान कर्मचारीहरूको छ। खेलकुदका सबै खेल खेल्न सक्ने गरी योजनाबद्ध किसिमले निर्माण गर्ने भन्दा पनि बजेट सक्ने किसिमले काम भइरहेको खेल क्षेत्रका अगुवाहरूको आरोप छ। अखिल नेपाल फुटबल संघका केन्द्रीय सदस्य बसन्त अर्याल।
अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि त्यस अनुसारको ड्रइङ डिजाइन पनि गर्न सक्ने, अहिले तत्कालै गर्न सक्ने मान्छे पनि प्राप्त नभएर।
काम जस्तोसुकै बनोस् भनेर जसरी पनि बजेट सक्ने प्रवृत्ति नरोक्ने हो भने खेल क्षेत्रमा जतिसुकै रकम खर्चे पनि त्यसबाट प्रतिफल प्राप्त गर्न नसकिने खेल क्षेत्रका अगुवाहरूको भनाइ छ। एकातिर टुक्रे बजेट, अर्कोतर्फ अव्यवस्थित निर्माणले रङशाला तयार हुने देखिँदैन। यसका लागि सरकारको बजेटले मात्र निर्माण हुन नसक्ने भएकाले अन्तर्राष्ट्रिय सहयोगी संस्था खोजेर निर्माण सम्पन्न गराउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि भरत जर्गा मगर, विराटनगर।
च्यासल युथ क्लबलाई पराजित गर्दै न्युरो टिम एनआरटी शहीद स्मारक बी डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। लिगमा मात्र एक म्याच खेल्न बाँकी रहेको एनआरटीले पछिल्लो जितपछि ए डिभिजनमा उक्लिने बलियो सम्भावना बनाएको छ। लिग चरणको निर्णायक खेलमा सादो बाटोलाई बराबरीमा रोके एनआरटीले शीर्ष डिभिजनको लिग फुटबलमा उत्कृष्ट पुनरागमन जनाउनेछ। आर्थिक कारण देखाउँदै न्युरो टिम एनआरटीले केही वर्ष अघि फुटबलबाट बाहिरिने निर्णय गरेको थियो। आजको खेलमा एनआरटीले च्यासल युथ क्लबलाई 4-0ले पराजित गर्यो। सुनिल लामाले छैटौं मिनेटमा दिलाएको अग्रतालाई अशोक थापाले 37औं मिनेटमा दोब्बर पारेका थिए। 53औं मिनेटमा प्रदीप कुमार सेजु र 85औं मिनेटमा प्रदीप गुरुङले टोलीका लागि थप गोल गरेका थिए। लिग चरणको अन्तिम खेलमा सादो बाटोसँग बराबरीको नतिजा निकाले न्युरो टिमले ए डिभिजन लिगमा स्थान पक्का गर्नेछ। च्यासल युथ क्लब यसअघि नै ए डिभिजनमा बढुवा भइसकेको छ। शीर्ष स्थानको एनआरटी र च्यासल युथ क्लबको समान 25 अङ्क छ। तेस्रो स्थानको सादो बाटोको 22 अङ्क छ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तारा र म अनिल बिदा माग्छौँ। नमस्कार।